हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new video. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हामी चाहिँ भोलि काकोबाट घुम्न जाँदैछौँ सबैजना, त्यही भएर सन्दीप सानलाई चाहिँ अलिकति हिरो बनाउनु पऱ्यो भनेर कपाल काट्नु पऱ्यो भनेर अब म कपाल काट्दैछु। मैले अहिलेसम्म एकचोटि मात्र काटेको छु एकजनाको कपाल, त्योभन्दा अगाडि। आज चाहिँ सन्दीपको काट्न लाग्दैछु, हल्का छुट्याउनु मात्र भनेको छ।
एक्सपिरियन्स छ नि त।
थोरै भन्यो भने एक्सपिरियन्स छ, एकचोटि मात्र काटेको छु मैले योभन्दा अगाडि, नत्र भने काटेको छैन। त्यसपछि दोस्रोमा आज सन्दीपको काट्दैछु। अब यहाँ कस्तो कट काट्ने भनेर म सोध्दैछु है, कस्तो कट काट्ने हो? छप्री कट, भाले कट? ओहो, यो ऐना पनि कस्तो भएको। गाइजहरू अन्ततिर चाहिँ खासै ध्यान नदिनु होइन, केटाहरूको हल्का अलिअलि यस्तो भइहाल्छ। खोइ कहाँ हो?
यो उठेको।
यो उठेको मिलाउने? ल ठिक छ। यसो गरेर ढोका।
कसो गाइस?
सुरुमा टक्क मैले यहाँ प्लास्टिक लगाएको। सुरुमा हल्का भिजाउनुपर्छ।
भिजाएपछि त फेरि मेरो सकिएला नि त्यहाँतिर।
हँ? हल्का भिजाउनुपर्छ। हँ? यदि तपाईँहरू कसैलाई काट्नु पऱ्यो भनेदेखि जापानमा हुनुहुन्छ, सस्तोमा कपाल काट्नु पऱ्यो भने यता सम्पर्क गर्नु होला। ल ठिक छ है, एकचोटि यहाँ होइन अलि भएन क्या। भोलि केटीहरू ढल्ने भयो त।
होइन क्या भोलि त।
हँ?
त्यस्तै बनाउनु।
हो त यार, छुट्याउनु त नाङ्गो कैँची भएको छ नि त।
धेरै छोटो होइन, होइन? त्यो उठेको मात्रै क्या, उठेको मात्रै।
उठेको मात्रै होइन? कस्तो उठ्न पनि के उठेको है, काट्नै अप्ठ्यारो हुन्छ। तिम्रो त यताबाट के गर्नुपर्ने थियो नि त उठेको। ल गाइजहरू, सन्दीप सानको कपाल चाहिँ मैले हल्का मिलाइसकेको छु। कस्तो देखिया छ भन्नु होला। यस्तो धेरै काटेको छैन, टक्क थोरै मिलाएको मात्र पछाडिको। ठिक छ नि गाइजहरू? ठिक छ। म आफै पनि नुहाउनु पर्ने भयो, म आज बिहान भर्खर नुहाएको थिएँ, फेरि नुहाउनु पर्ने भयो। ऐना अलिक खुस्रो भयो क्या। डेन्जर देखेको छ यार, सही छ यार। ल गाइजहरू, फाइनल रिजल्ट यस्तो भएको छ। कस्तो देखेछ? ठिक छ भन्नु अरे, ठिक छ नि? साइडबाट यस्तो देखिन्छ। ल धेरै मिलाएन, टक्क थोरै मिलाएको छ। यिनीहरू फाइनली कपाल काटिसक्यो। अब म थोरै एउटा माइन्ड फ्रेस गरेर आउँछु क्या। कपाल काटेर झ्याम्म निन्दा लाग्यो होला नि त। त्यो चाहिँ आफै नुहाउने है अहिले। ल। मजा आइरह?
एकदम मजा।
म त कपाल काट्न हजामै भन्छु है यहाँ। त्यस्तो गर्ने, यस्तो फ्रेस गराउँछु। भन हाम्रो भात नै पाकिसक्यो होला यार यति बेलासम्म। टक्क तिमी नुहाऊ, म चाहिँ अहिले नुहाउँछु, मदनको कपाल काट्छु त्यसपछि। ल भयो, अब यस्तो मन गइदियो कि अब मलाई।
भाँच्यो भाइ।
ल भयो, ल। ल हिरो, भोलि कतिवटा केटी पट्टिनु होला। म चाहिँ अहिले नुहाउँदैन, तिमी नुहाउ, नुहाएर नि खाना खानुपर्छ है।
गाइस प्याक देखिन्छ प्याक।
आफ्नो कपाल चाहिँ यस्तो भयो। ओहो ल गाइजहरू भोलिको लागि एकदम रेडी हुँदैछ, लुगाहरू ट्राई गरिरहेको छ।
भनेपछि आफ्नै गाउँमा नि चिनेन मलाई।
हो ल कपाल काट्नेहरू त काटिरहेछ। लगभग अहिले बेलुकाको 7 बजिसकेको छ। केटाहरू आजबाट मदन सर यता यहाँ आएर न। ओहो हो हो, पछाडि कपाल देखाइदेऊ त। मैले काटेँ ल हेर्नु गाइस, कस्तो देखाएको छ, ठिक छ नि। मदन सानको चाहिँ मैले कपाल काटेँ होइन है, फेरि अर्को साथीले काटेँ भने। खै अनु?
के भन्छ उसले?
ओहो हो बाबा। ल गाइजहरू हामी चाहिँ अहिले सपिङ गरेर आएको छौँ चन्द्रको लागि।
चन्द्र बन्दुकको लागि
8 बज्न लागिसकेको छ भोलि घुम्न जानको लागि भनेर। म, रसु, चन्द्र, सन्दीप, अनुप पनि छ। दुईजना चाहिँ माथितिर हेरेर चाहिँ यता कतातिर। यहाँनिर सस्तोमा पाउँछ भनेर भन्थ्यो, खोइ सस्तो त म कुनै देख्दिनँ, 3000 3200 बाहेक।
मसँग पैसा हुनु पऱ्यो।
ल हाम्रो दुईजना गाइजहरू चाहिँ यता हेर्दैछ। ओहो हो सम्म ह्यान्डसम देखाएको छ यार तिम्रो। ल हो कि होइन भन्नुहोस् गाइजहरू, कस्तो दामी देखिरहेको क्या। तिमी यो भित्र हो के हेर हुन त, ढोकाबाट निस्किँदैन कहाँ माथिबाट निस्किन्ला
बाहिर आऊ ओइ, खै अर्को कस्तो देखियो?
खै? ल लगाएर निस्किनुपर्छ नि।
यसको के यतापट्टि यो छ नि, यो देखेर नलाउनु मन लाग्ने।
के छ?
उसलाई यो टी सर्ट कस्तो राम्रो देखेको थियो, ऊ मान्दै मान्दैन, मलाई कस्तो मन परेको।
अँ सिम्पल राम्रो रहेछ त।
अँ भने
हो यस्तै यस्तै लाग्यो कि धेरै पिन नभएको है, राम्रो छ त्यो।
खुकुलो छ कि
त्यो राम्रो थिएन भने मलाई त कस्तो मन परेको, त्यही भएर त्यो प्यान्ट यो उल्टी लाइट लाइटै भएर नसुहाएको, अर्को प्यान्ट भएको राम्रो देखेको।
हो त राम्रो छ यार। ओ मलाई किन्दा नि त रसी, मलाई किन्दा नि त,
ओइ किनिदेऊ त उसलाई,
मलाई मन पऱ्यो ल।
ल किन्नु तपाईँ।
तर राम्रो छ यार, शीतल हुन्छ
राम्रो छ।
यस्तै ठिक हुन्छ क्या सिम्पल। तिमी यस्तै हेर।
मलाई यो मन परेको छ कि बाक्लो के
ऊ त उही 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 हेर न, त्यो कपडा हेर, यो कपडा हेर है।
खै कति हो प्राइस हेरौँ, कति यसको प्राइस
अब यो
यस्तो हो,
यहाँ लेखा हुन्छ एम साइज हो
कति छ? 17 होला।
यता छ कि
590 र 700।
चन्द्र
ए सरी,
1749, 1749। खै ठिकै छ त,
1700 ठिकै।
ठिकै यता 50
म पो किनिदिउँ क्या हो।
अँ लगाएर हेर्नु त कस्तो राम्रो।
ल यो किन माथिको
खै खै म लगाएर छु। ठिक छ गाइजहरू भन्नु होला है।
कति यसको
ए एकदम सस्तो, एकदम सस्तो।
2000। इटेन सिटीको एउटा लगायो भने आएर अब यो
एकचोटि ट्राई मार्दैन, यही राम्रो थियो। म यही लाएर जानुभयो क्या, यही राम्रो देखिरह यार भोलि।
त्यति बोल नि,
सिम्पल तर राम्रो छ।
सानो केटा बोल्न सक्दैन कि जान्नु त्यो मान्छे।
Let's try. ओहो हो कस्तो ठिकै देखियो त, तर अलिक ठुल्ठुलो हुन्छ नि। यो लागेको छ मैले त तल कठुलो नम्बर आएको छ अनि
होइन राम्रो देखाएको छ माथि चाहिँ, तर अलि कस्तो त्यो प्यान्ट सुज भएर होला, राम्रो देख्छ।
राम्रो देखाएको छ। तल अलिक चुच छ त्यो भएर होर्ल्याङ्ग लाउनु राम्रो रहेछ होइन, राम्रो देखाएको छ।
उता उ तिनीहरूलाई सोध्नु त, ओइ अन्डा कस्तो देखा?
यता हेर त राम्रो देखाएको छ सुहा। ओहो ल रसो किन्दा नि त तिम्रो गिफ्ट
ओइ किन्देऊ किन्देऊ ओइ।
हो र। होइन यो त चुज भएर तल त भोलि अर्को ल्याइहाल्छ नि, तल पनि चुजै छ फेरि भोलि।
साँच्चै भन्दा दामी देख्यो।
राम्रो देखाएको छ हो र। कपडा त फेरि पुरै पातलो नि पातलो छ हेर न पुरै त।
नानीहरूले कस्तो गर्मी।
कति रे सस्तो, कति रे? 1500, 1700 यसको।
1700 साथी, धेरै हेपेर नबोल।
हर्ल्याङ्ग भयो भने चाहिँ राम्रो देखिन्छ।
अब
तलबाट हेरौँ न यस्तो देखिन्छ। ठिक छ ल।
राम्रो देखा।
हो यसले राम्रो देखाएको छ, यो ब्ल्याक पनि राम्रो देखाएको छ। ए यहाँ आएर यता, यता आएर त,
मैले हेरेको कलर हो, त्यही भएर।
अर्को अर्को पनि
तिमीहरूले मैले भनेको अब किन्दैन, त्यो एउटा किन्नु, अब यो एउटा किन्नु भइहाल्यो।
यहाँ आएर नि। हो यो एउटा किन, एउटा यो व्हाइट किन।
यो एउटा यो किन्नु।
यो पातलो छ।
वाह डेन्जर छ जहाँ त। हामी चाहिँ अहिले कपडा किनेर फर्किँदैछौँ।
अझै।
दुईवटा टी सर्ट किनेको छौँ, एउटा व्हाइट र एउटा ब्ल्याक। ल गाइजहरू अहिले चाहिँ हामी अब रुम आइसकेको छौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आजको लागि यति नै, म अर्को नयाँ भिडियो लिएर आउँछु। अहिलेको लागि भने बाई।